पाँचथरमा जारी फाल्गुनन्द गोल्डकपमा झापा 11 विरुद्ध मचिन्द्र क्लबले 5-0 गोल अन्तरको जित निकालेको छ। खेलमा एकोहोरो हावी भएको मचिन्द्रले झापा विरुद्ध गोलको वर्षा गरेको हो। ए डिभिजन क्लब मचिन्द्रको सामु झापा 11 निरीह देखिएको थियो। खेलको पहिलो हाफको 19औं मिनेटमा मचिन्द्रका देवेन्द्र तामाङले झापा विरुद्ध गोलको खाता खोलेका थिए। त्यसपश्चात उत्सव राईले अर्को गोल थपे। बिजु भुजेलले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै खेललाई 3-0 को अग्रतामा पुर्याए। दोस्रो हाफमा समेत मचिन्द्रका सौरभ सुब्बा र बिजु भुजेलले झापा विरुद्ध गोल गरेका थिए। आजको प्रतियोगितामा 2 गोल गर्ने मचिन्द्रका बिजु भुजेल उत्कृष्ट खेलाडी घोषित हुँदै 10,000 रुपैयाँ हात पारे। प्रतियोगिता अन्तर्गत सोमबार पहिलो क्वार्टर फाइनल खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लब र त्रिभुवन आर्मी क्लब आम्ने सामने हुनेछन्। 2044 सालमा तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव कपको रूपमा सुरु भएको यो प्रतियोगिता 2066 सालबाट नेपालका 16औं राष्ट्रिय विभूति किराँत धर्मका गुरु फाल्गुनन्द लिङ्देनको नामबाट सञ्चालन हुँदै आएको छ। पूर्वी नेपालको लोकप्रिय गोल्डकपको रूपमा परिचित प्रतियोगिता 2076 साल पश्चात कोभिड संक्रमणका कारण सञ्चालन हुन सकेको थिएन। प्रतियोगिताको यो संस्करणमा नेपालका ए डिभिजनसहित जम्मा 10 टिम सहभागी रहेका छन्। गोल्डकपको यो संस्करणको विजेताले नगद 10,00,555 रुपियाँसहित ट्रफी र उपविजेताले 5,00,555 रुपियाँसहित ट्रफी हात पार्नेछन्। प्रतियोगिताको प्रवर्धकको रूपमा फिदिम नगरपालिका रहेको छ भने आयोजक फिदिम स्पोर्टिङ क्लब रहेको छ। प्रतियोगिताको फाइनल खेल आगामी पौष 15 गते हुनेछ।